नेपालमा विशेष त काठमाडौँमा एक चिजले मैले सुनेको पहिला पनि सताउँथ्यो अरे, अहिले पनि सताइरहेको छ अरे, र यो सताउने क्रम निरन्तर जारी रहन्छ। यो सताउने प्रेत, आत्मा, भूत यसले नेपालमा अरू ठाउँमा पनि सताइरहेको छ, तर विशेष त काठमाडौँमा एकदम सताउँछ। त्यो प्रेत, त्यो भूत जसले सताइरहेको छ निरन्तर धेरै वर्षदेखि र प्रकारान्तरमा पनि सताउनेछ। त्यो प्रेतको नाम हो महँगी। महँगी। यस काठमाडौँमा हर चिज महँगो, किनेर खाने महँगो, खाइसकेपछि जाने ठाउँ महँगो, बिरामी भइसकेपछि उपचार त अति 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 महँगो, विद्यार्थीको पढाइ साह्रै महँगो, गजबको, ट्याक्सी भाडा महँगो, गाडी भाडा महँगो, जे पनि महँगो। भाडाको कुरा गर्दाखेरि त घर त पाइँदै पाइँदैन भाडामा, पाइयो भने पनि घर भाडा महँगो होइन, धेरै महँगो। अझ ती घर भाडामा बस्ने मानिसहरू भाडाबाट त प्रताडित हुन्छन् नै, घरबेटीबाट अक्सर एकदमै धेरै प्रताडित हुन्छन्, एकदमै धेरै प्रताडित। काठमाडौँमा घर हुने मानिसले त काठमाडौँमा भाडामा बस्ने मान्छेलाई यस्तो ट्रिटमेन्ट गर्छन्, यस्तो ट्रिटमेन्ट गर्छन् जस्तो लाग्छ कि मनस्थिति बिग्रिसकेपछि पाटन अस्पतालमा ती व्यक्तिको जस्तो उपचार हुन्छ त्यस्तै ट्रिटमेन्ट गर्छ। झिर्र झिर्र, भगवान कसम, घरबेटी किन यस्तो भएको? भाडा पनि चर्को, घरबेटी पनि साह्रै चर्को, महँगी, हर ठाउँमा महँगी, रोडमा हिँड्दा महँगी, राखेको बाइक मोटर जे पनि पार्किङ महँगी, खाना साधन महँगी, सबै चिज महँगी। महँगीको पराकाष्ठ त म तपाईँलाई इक्जाम्पल दिन्छु म्यान। कुनै समयमा तपाईँले सुन्तलाको स्वाद पाउने चकलेट खानुहुन्थ्यो होला, त्यो रु 1 रुपियाँको 4वटा आउँथ्यो। धेरै समयसम्म 1 रुपियाँको 4वटै आउँथ्यो, आजकल आउँदैन। अरेन्ज बलले पनि भन्न थालिसक्यो, तैट मलाई मात्र सस्तो कसरी बनाएर राख्छस्, म 1 रुपियाँको 4वटा आउँदिनँ। या अरेन्ज बलले शुद्ध इग्नोर गरिदियो। या अर्को पाचक 1 रुपियाँको 4वटा आउँथ्यो, अहिले 1 रुपियाँको 3टा आउँछ। मा कसम पाचकहरूले पनि हडताल गरिदियो। यो सारा चिज महँगी भएको बेलामा पाचक किन सस्तो भए, अरू महँगो चिज खाने अनि पचाउनलाई सस्तो पाचक हुँदैन भनेर पाचक पनि महँगो। गजबको गजबको समय छ। पहिला 100 रुपियाँमा के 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 आउँथ्यो अरे, अहिले 100 रुपियाँमा के आउँछ भनेर सोध्नुपर्छ। 1000 साटे 100, 100 साटे कहाँ गए कहाँ गए। यस्तै किसिमको महँगी भइरह्यो भने एक दिन बजारमा मान्छेले आफ्नै किडनी बेचेर जीवनयापन गरिरहेका हुन्छन्। ओ स्कुलको फी तिर्नु छ, श्रीमतीतिर हेरेर आज तिम्रो किडनी, ओ my God, ओहो हार्ट सर्जरी ठिकै छ बुढा, आज तिम्रो किडनी। अस्पताल त वास्तवमै महँगो छ, मेरो एकजना काका हार्ट सर्जरी गर्न जानुभएको थियो। हार्ट सर्जरी गएर तमतया ठिक भएर अस्पतालको काउन्टरसम्म ठ्याक्क पुग्नुभयो, बिल देख्नुभयो, मेजर हार्ट एट्याक आयो। त्यसपछि उहाँको अवस्था बहुतै गम्भीर छ, शारीरिक होइन, मानसिक पनि होइन, आर्थिक। एकचोटि उपचार गरिसकेपछि काका सिधै सडकमा। यो महँगी कहिले सुध्रेला, कहिले यो महँगीले हामीलाई आफ्नो बनाउला।
सिधै बनाइदिन्छु।